साइकल यात्रा गर्नु पनि गाह्रो छ साथीहरू, अब भुम छैन। हेलो साथीहरू, मानढोक दर्शन नमस्ते। मिस्टर कुसारबाट तपाईँहरूलाई सानो नमन गर्दछु है। आज चाहिँ अब हाम्रो काका भतिजको काका रेडी भइसक्नु झोला सोला बोकेर, अनि हाम्रो गन्तव्य चाहिँ अब साइकलिङ होइन, साइकलबाट चाहिँ काका भतिज टक्कसँगले यहाँबाट चाहिँ हामी यो विशाल चोकबाट चाहिँ हामी उता कुन उदयपुर नै पर्छ नि,
उदयपुर हो।
उदयपुर सिसोली घाटसम्म चाहिँ हाम्रो साइकल यात्रा हुन्छ। यहाँबाट चाहिँ बिचपानी हुँदै अनि बिचपानीबाट
जुत्ता लगाएको पाल जान आँटेको धारकार दिनलाई
सरी तेह्रहड्डी, चतरा, चतराबाट अनि रामपुर हुँदै अनि टक्क अनि सिसोलीतर्फ हामी लाग्नेछौँ। यस्तो साथीहरू, अहिले चाहिँ अब तपाईँहरूलाई ठाउँ ठाउँको अपडेटहरू देखाउनेछौँ है त।
आउँछु आइतबारतिर, आइतबार बेलुका आउँछु।
अहिलेको लागि चाहिँ ल किप वाचिङ। ल है साथीहरू, हामी अहिले चाहिँ हामी सत्रहड्डी छेउ आइसकेका छौँ साइकलमा। यो त अङ्कलको फेरि चेन खोसेर चेन घटाउनु पर्ने भयो, नत्र फेरि हाम्रो गन्तव्यसम्म त अनि पुग्नु गाह्रो छ।
प्रब्लम भयो
फेरि चेन खुस्केछ, गाह्रो छ हौ अङ्कललाई, गाह्रो छ।
पछाडिको साला अगाडिको निस्क्यो।
अङ्कलको यो हिरो होन्डाले फेल खायो,
काम नदिने हो यार।
गाह्रो छ हौ, गाह्रो छ। हेर्ने बाटो नि यस्तो छ है। अनि साइकलिङ हाम्रो चाहिँ यो साइकलिङ यात्रा हुँदैछ है। यहाँ ज्याकेट छ है टक्कसँगले।
बेर भइसक्यो यार।
अब हामी त्यहाँ त्यो साइकल दोकानमा त्यसरी चेन सेन घटाउँ होइन,
रास्तामा बिस्तारै जाऊँ न। त्यो नै चार दिने साल
अनि चेन सेन घटाइसकेपछि चाहिँ अनि हामी के गर्नु साथीहरू, हामीलाई हाम्रो गन्तव्यसम्म चाहिँ पुग्नु एकदम गाह्रो छ क्या।
चक्का पनि टाइट टाइटको रहेछ।
अब बाटो यस्तो चाहिँ घाल्चा घुल्चुकी घाल्चा घुल्चुक घाल्चा घुल्चुक है। यहाँबाट चाहिँ अब थोरै अगाडि बढिसकेपछि चाहिँ अनि बल्ल पिच आउँछ। अनि पिच आएपछि चाहिँ अनि हामीलाई सहिलो हुन्छ साथीहरू। अब चस्मा त छ, चस्मा लाउनु पर्थ्यो, धुलो धुलो भयो, आँखा टालिसक्यो।
मैले चस्मा ल्याएँ है,
अनि त्यहाँ पर सत्रहड्डी पुगिसकेपछि चाहिँ हामी त्यहाँ साइकलको चेन बनाउनेछौँ।
चस्मा लाएर
काकाको साइकलको चेन घटाइसकेपछि चाहिँ अनि बल्ल अनि साइकल अनि चेन खुसिँदैन। त्यसरी चाहिँ हाम्रो अनि कन्टिन्यू अनि साइकलिङ यात्रा हुन्छ साथीहरू। दृश्यहरू त अब के नै छ र है, दृश्य त यस्तो छ। अब तपाईँहरूलाई राम्रो दृश्य अलिकति अगाडिबाट चाहिँ जब चतरा कटिसकेपछि चाहिँ त्यसको चाहिँ राम्रो दृश्य देखाउनेछ। अब कति बाटोघाटो यस्तो थियो साथीहरू, कि पछि साथीहरू।
जो छ नि
ल साथीहरू, पिच बल्ल भेट्यो। अब चाहिँ यहाँबाट चाहिँ लगभग अलिक परसम्म पिच छ होइन।
सुन्दाखेरि घुम्नु
अनि त्यसपछि चाहिँ फेरि अगाडिमा अलिक घाल्चा घुल्चो बाटो छ। अनि त्यसपछि चाहिँ फेरि लगातार पिचै पिच, अनि पिचबाट चाहिँ सर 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 जान्छौँ हामी चाहिँ। त्यतिखेरसम्म त फेरि हाम्रो काकाको पनि साइकल त फेरि फिलिलिलिलिली सर कुद्ने हुन्छ नि त साथीहरू। अनि है
त्यो भित्रभित्र जाने नि, भित्रभित्रै जाने
अब भित्रभित्रै सर्टकट सर्टकट तरिकाले चल्दिउँ न। ल किप वाचिङ साथीहरू। अहिले साथीहरू हामी सुन्दर गुन्दर जब्दीबाट थोरै अगाडि यो मोड यता चतरा जाने बाटोतर्फ आइसकेको छौँ है। नजरहरू त यस्तो छ है, तपाईँहरूलाई कतिपय नजरहरू त देखाएकै छु। अङ्कल अगाडि अगाडि हुनुहुन्छ। अङ्कल हामी मजै छौँ नि।
एकदम।
साइकलिङ यात्रा कस्तो हुने रहेछ हौ? अब परको चतरादेखि माथिको डाँडा चढेपछि थाहा हुन्छ होइन। यहाँ चाहिँ नि फेरि दुर्गा माताको मन्दिर छ साथीहरू, यो चाहिँ है। यहाँबाट यस्तो हुँदै अब यहाँबाट चाहिँ हामी फेरि अङ्कलको चेन खुस्क्यो। ल साथीहरू, चतरा जाने पुल बल्ल तरिँदैछ है, पार हुँदैछ हाम्रो। अनि यहाँ अगाडि चोकमा चाहिँ साइकल दोकान छ। र साइकलमा चेन नघटाएको भएन क्या, चेन खुस्केको खुसेकै खुसे खुसे भयो। अनि यस्तो पाराले चाहिँ फेरि 6:30 बजेसम्म चाहिँ पुग्ने खास चाहिँ हाम्रो गन्तव्य हो यात्रा चाहिँ। तर निकै समय लाग्ला जस्तो छ साथीहरू। यहाँ चोकमा साइकल दोकान छ, यो चोक है यहाँ आइपुग्यो। अहिले साथीहरू हामी अब चतरा जाने बाटो ठ्याक्कै यो चोक बुद्ध चोकमा आइसकेको छौँ है। यहाँ बुद्ध चोक है, यता जाने चारतिर बाटो छ। अब यो बाटो चाहिँ हामी चतरातर्फ जानेछौँ। ल त्यो नजर यस्तै छ अहिले चाहिँ किप वाचिङ। ल साथीहरू अहिले चाहिँ हामी भूबराहा चोक ठ्याक्कै चतरा छेउ आइसकेको छौँ। यहाँबाट चाहिँ डाँडा देखिन्छ है। यहाँबाट तपाईँको ठ्याक्कै हेर्दाखेरि पर देखिने चाहिँ चौरन्डा सिधा डाँडाको ठ्याक्कै अगाडि है, यो पछि पिच टक्क है। यता चाहिँ अब खोला, सर्दो खोला होइन, सर। अब यहाँबाट ठ्याक्कै अब चतरा लाइनको ठ्याक्कै बाटो आइपुग्न लागेको छौँ है। दृश्यहरू चाहिँ यस्तो छ, दृश्यहरू चाहिँ।
जागृत चोक छेउमा आइपुग्यो।
अनि यता साइड साइडमा टक्क कोदो फलिसकेको रहेछ होइन, पाक्ने बेला भइसकेको रहेछ।
पाक्ने बेला भयो।
ल साथीहरू नजरहरू चाहिँ यस्तै छ है। अब क्यामेरा क्वालिटी खासै राम्रो छैन साथीहरू, त्यही पनि यसो झामझाम झिमझिम गर्दै भए पनि चित्त बुझाउनु होला। ल साथीहरू किप वाचिङ। ल साथीहरू अहिले चाहिँ हामी के अरे यो सखगाछी होइन, सखगाछी चोकबाट चाहिँ ठ्याक्कै अब सर यताबाट चाहिँ ठ्याक्कै यता चतरा ठ्याक्कै चतरा लाइन ठ्याक्कै चतरा बस स्ट्यान्ड जाने बाटो र यता सिधै
जागृत चोक आइपुग्यो। जागृत चोक के जागृत चोक,
जागिर चोक होइन, जागिर चोक। हामी चाहिँ जागिर चोक आइसकेको छौँ है साथीहरू।
यो चोकलाई जागृत चोक भन्छ क्या।
यो चोक त जागिर चोक पनि नाम पनि बिर्सिरहेको, तर मैले नाम बिर्सिसकेँ हौ अङ्कल।
जागृत जागृत
जागित्र क्या, जागित्र चोक थियो खास यो। ए जागिर चोक साइकल दोकान कता छ हौ?
जागृत क्या जागृत
ल साथीहरू यो चाहिँ जागित्र चोक, यहाँबाट योतर्फ हामी चाहिँ चतरा जाँदैछौँ अब। तर हामीले साइकल दोकान खोजेको, खास चाहिँ साइकल दोकान छैन साथीहरू है। अनि गाह्रो गाह्रो भयो, साइकल चाहिँ बनाइहाल्नु पर्ने थियो। ग्यारेज मोटरसाइकल ग्यारेजहरू मात्रै छ। ल ठ्याक्कै है नजरहरू चाहिँ यस्तो हेर्न सक्नुहुन्छ। ल साथीहरू अप्ठ्यारो भयो अहिले चाहिँ किप वाचिङ। साथीहरू चाहिँ बयरबन चारबाट चाहिँ यता साइकल दोकान कता छ कि भनेर चाहिँ हेर्दै थियौँ, साइकल दोकानै देखेको छैन म। अनि त्यही भएर साथीहरू अब मेन कुरो भनेको चाहिँ हामीले साइकल चाहिँ बनाइहाल्नु पाए चाहिँ ठिक्क हुन्थ्यो। साइकलको एकदम समस्या छ साथीहरू है। ए साइकल दोकान यहाँ छ त अङ्कल, साइकल बन्छ होला हौ यहाँ। ल साथीहरू यहाँ चाहिँ टायर तथा साइकल मर्मत केन्द्र यहाँ छ। अब चाहिँ यहाँ चाहिँ साइकल बनाउनु लागेको छौँ हामी है। साइकल बनाइसकेपछि हामी लाग्नेछौँ है त। ल यो चतराको यो पानी ट्याङ्कीनिर छौँ। अनि हाम्रो अङ्कलको बल्ल साइकल बनाउनु अङ्कल चेन घट्यो नि त, अब सहिलो हो नि होइन, अब त खुसिँदैन नि।
एकदम।
ल साथीहरू पानी ट्याङ्कीको नजर यस्तै हुन्छ, हेर्न सक्नुहुन्छ है।
अब पर्फेक्ट।
अब साइकल बनाउँदा के गर्दा ढिलो भयो क्या साथीहरू हामीलाई, न त हामी यतिखेर कोसीको नयाँ पुल सायद पुगिसक्थ्यौँ होला। ल साथीहरू अपडेटमा रहिरहनु होला। यस्तो साथीहरू अब टक्क चतराको नि हामीले ठ्याक्कै सिन देखाउनेछौँ। ल साथीहरू हामी चतरा ठ्याक्कै चतरा बस स्ट्यान्डनिर आइसकेका छौँ है। साइकलमा सर हाम्रो अङ्कल चाहिँ अब त चेन बन्यो नि त, चेन बनेपछि त सर कुद्नु पऱ्यो नि त होइन। अनि सर अब यता चतराको बस स्ट्यान्ड छ है, यहाँ चतराको बस स्ट्यान्ड आइपुगेछ। ल अब हामी यहाँबाट चाहिँ टक्क अब हाम्रो डाँडा चढ्ने समय आइसकेको छ। अब यहाँबाट चाहिँ हामी टक्क सर तरिकाले जाँदैछौँ साथीहरू। ल ल है हेर्नु त अङ्कल त सानो बड्किने हुन्छ त अहिले। आम्मामामा। ल साथीहरू नजरहरू हेर्नु सक्नुहुन्छ है, नजरहरू। अब यहाँबाट चाहिँ हामी मासतिर लाग्ने जस्तो लाग्नेछ। ल हेर्नु सक्नुहुन्छ नजर साथीहरू है। यहाँ चाहिँ अब हामी मासतिर लाग्नेछौँ सर पारेर। ल अब चाहिँ हाम्रो डाँडातर्फ हामी जाँदैछौँ। अब चाहिँ होइन अहिले तपाईँले लेफ्ट होइन तपाईँले अलिक लेफ्ट साइड पहिला आउनु पर्थ्यो नि त नि।
झन्डैले साइड लाइट देखिन, म त सिधै जाने होला भनेर क्या।
गल्ती पनि छ नि त, तपाईँ बिचबाटै आउनुभयो नि त। कहिले काहीँ यस्तै हो।
म त आफ्नो साइडबाट आएर त भरे म यता क्रस गर्नु त साइड लाइट दिनु पर्ने त।
होइन साइडलाई चाहिँ होइन त्यही त साइडलाई चाहिँ दिनुपर्ने थियो होइन।
झन् म सिधै आउने होला भन्ने भयो क्या।
त्यसरी पनि गल्ती साइडलाई दिएन नि त। अब सिधा जाने हो कि घुम्ने तपाईँले है कन्फ्युज हुनुभयो नि त, तपाईँ पनि कन्फ्युज हुनुभयो।
त्यही त कन्फ्युज भयो नि त, साइड लाइट दिएको भए ठ्याक्कै थाहा भइहाल्थ्यो नि।
त्यस्तै अब फेरि यहाँको त खासै अगाडि त उकालो छैन नि, सासर फ्या हुनुभयो हाम्रो अङ्कल पनि। गल्नुभयो कि थाक्नुभयो?
यो कति फिलिप्पे
गल्नुभयो कि थाक्नुभयो अङ्कल?
दुइटै गलिए पनि सक्यो पनि
ए यहाँ चाहिँ अहिले हामी भण्डारीटार आइसकेका छौँ।
भलाइटार
ए भल्लाटारको भण्डाटार हो, भण्डाटार चाहिँ हो, त्यो त भण्डाटार आइपुगेको छौँ।
भण्डारी टार। तर पहिलादेखि भनेको भलाइटार हो कि,
तर पछि त भण्डारी टार राख नि त। हेर्नु त ल, आमामा, ए साइकल यात्रा गर्नु पनि गाह्रो छ साथीहरू, अब भुम छैन, गाह्रो छ हौ।
भलाइटार भन्छ क्या।
गाह्रो छ नजर त अब तपाईँहरूलाई खै अब चाहिँ हेर्नु हो, यस्तो ओह्रालो भए चाहिँ हुन्थ्यो क्या, हेर्नु त ल। अब यहाँ ओह्रालो छ, सरर कुद्छ अब पाइले मार्नै परेको छैन नि सररै होइन, पाइले मारेपछि त मैले छुइनँ नि होइन। अब यस्तै परसम्म यस्तै ओह्रालो भए चाहिँ हुन्थ्यो क्या। अब यहाँबाट चाहिँ मेन उकालो त बाँकी नै छ, अब सररै हेर्नु सक्नुहुन्छ है। अब पछाडि अङ्कल आउँदै हुनुहुन्छ, अनि जति त्यहाँ उकालोमा चाहिँ तपाईँहरूलाई मैले ठाडो उकालोमा चाहिँ देखाउन सकिनँ। नजरहरू चाहिँ यस्तो छ अब। अनि अब यहाँबाट ऊ त्यहाँ अगाडि फेरि ठाडै उकालो छ, हेर्नु न, परको उकालो देखिराख्नु भएको छ नि त होइन, उकालो ठाडोको। अब यहाँबाट चाहिँ स्पिड लेभल बढाउँदैछु हेर्नु नि मैले, यहाँबाट स्पिड लेभल बढाउँछु, खुट्टा हेर्नु है, खुट्टाको पाइलो हेर्नु है होइन। अब यहाँबाट उकालो यो उकालो चढाउनु सक्नुपर्ने हुन्छ, यो उकालो यस्तो ठाडै उकालो छ हेर्नु त ल, हेर्नु त। ए अब उकालो ए कटाएँ कटाएँ ल, कटाएँ हेर्नु हेर्नु उकालो कटाएँ ल, कटाएँ होइन। होसरी कटाइयो भने चाहिँ सहिलो हुन्छ क्या। अब हेर्नु डाँडा काँडाहरू सर डाँडा काँडा छ होइन। अब हाम्रो गन्तव्य सानो सानो लामो छ त, त्यो सर्कट सर्कट मात्र क्लिपहरू बनाउँदैछु क्या साथीहरू ल। नजरहरू अब एकैचोटि नयाँ पुलमा मात्रै भेट्छौँ है हामी ल, के पछि साथीहरू। ल हेर्नु साथीहरू, बाटो यस्तो घुमाउरो छ अनि अब यहाँबाट यस्तो घुमाउरो भयो, अनि यहाँबाट फेरि यस्तो बाटो जानुपर्ने छ यस्तो। अब हेर्नु अब यस्तो ओह्रालो भन्दा सही हुन्छ नि त, हेर्नु नि ओह्रालो छ नि। अब हेर्नु अब ब्रेक लाउँदै ब्रेक दाब्दै गर्दैछु, ओह्रालोमा त ब्रेक लाउनु पऱ्यो। ठाडै यस्तो ओह्रालो छ नि त यहाँ चाहिँ यस्तो ओह्रालो छ है। ए अब यहाँ चाहिँ कसवे लेखेको छ है। ए अब फेरि तपाईँको ब्रेक पनि फेरि भनेको हतापता घ्याच चाहिँ लाग्दैन क्या। अनि यहाँबाट यस्तो मोडिनुपर्छ अब म मोडेँ नि होइन, ए यो मोडिनु साथीहरू। अब यहाँबाट फेरि हामी राइटतर्फ मोडिनेछौँ है, राइटतर्फ। होस्ते ओह्रालो भयो भने त अब पाइलो मार्नु परेन, होस्ते ओह्रालोमा चाहिँ फेरि बिसाउन पाइयो। ए सर र अन्त यस्तो घुमाउरो त कति छ कति छ यो त। अब पहिला पहिला यो बाटो हामी चाहिँ साइकल त एकदम राम्रो साधन हो। पहिला पहिला हामी हिँडेर बाह्र क्षेत्र पुग्थ्यौँ क्या। उहाँ अब हाम्रो सुनसरी बरा क्षेत्र यता नि हुन त बरा क्षेत्र हो, तर हाम्रो यता सुनसरी बरा क्षेत्र हो। अहिले चाहिँ पछि चाहिँ बरा क्षेत्र भएको, नत्र त महेन्द्रनगर भन्थ्यो।
एकदम
ल ठिक छ। कस्तो भतिजसँग मजा आइरहेछ नि?
एकदम जहिले मजै हो भतिजसँग त, मजै मजै लिएर हिँड्ने आउनु।
हो अँ ल ठिक छ। ल ल साथीहरू किप वाचिङ। ल चाहिँ हामी नयाँ पुलको छेउ आइसकेको छौँ है। अब यहाँबाट चाहिँ हामी चाहिँ यस्तो लेफ्ट साइड जानेछौँ। अब हेर्नु नयाँ यता नजरहरू तपाईँले देखिसक्नुहुन्छ। अहिले पहिला यतातिर केही थिएन नि, अहिले जति चाहिँ होटलहरू बनेर है, अब साइडमा त पाहाड जस्तो तस्तै छ। कोसी पुल भन्नाले थोरै बाँकी छ अझै हामी। ल अहिले चाहिँ किप वाचिङ। अब चाहिँ ठ्याक्कै आइ नै पुग्यौँ हामी। ल हेर्न सक्नुहुन्छ अब यो नयाँ कोसीको नयाँ पुलको छेउमा छु यता साइड साइडमा होइन। अब यो के के पेडा भण्डारहरू छ है, बाजेको असली पेडा के भन्छ नि होइन, यस्तै छ साइड साइडमा। अनि मेरो साइकल चाहिँ सर छ नि त, त्यही भएर पनि हो। यहाँबाट चाहिँ हामी त्यो अगाडि त देख्दै अगाडिको देख्दै हुन्छ नि, त्यहाँबाट चाहिँ हामी यस्तो लेफ्ट साइडबाट तलतिर लाग्नेछौँ। हेर्नु सक्नुहुन्छ कटहल होटल यहाँ छ। कटहल होटल चाहिँ गाह्रो छ हौ साथीहरू, एकदम गाह्रो छ नजरहरू। नयाँ पुलको छेउमा आइसकेको छौँ। छिटो आउनु है अङ्कल, छिटो आउनु है। ल साइड साइडमा त अहिले होटलले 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 होटल बनेको छ। पहिला त नि कहाँ यो हामी बरा क्षेत्रमा मन्दिरको दर्शन गर्न आउँदाखेरि चाहिँ त्यति बेला यता साइड साइडमा होटलै थिएन क्या। जति छ अहिले यति होटल बनेको छ नि साइडमा ठाउँ ठाउँमा क्या। अब पुरै तपाईँको खाली खाली जग्गा नै छैन क्या। हेर्नु यता पनि होटल होइन, परसम्म छ क्या होटल होटल छ। जताततै पेडा भण्डारहरू छ साइड साइडमा। डाँडाको चाहिँ यता डाँडाहरू चाहिँ पहिलाभन्दा निकै अब बाढी पहिरो आउँदाखेरि झरेको नि त यो डाँडाहरू। ल साथीहरू यस्तै छ है। हाम्रो अङ्कल फेरि चाहिँ परै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब यहाँबाट चाहिँ होइन हामी यहाँ चाहिँ अब श्री निखिल बराभोग भनेर यहाँ चाहिँ ट्राफिकको रहेछ। अनि यहाँबाट चाहिँ अब हामी कोशी पुल हेर्न सक्नुहुन्छ, कोशी पुल है, यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ कोशी पुल लम्बाइ 261.3 मिटर छ है। यहाँबाट चाहिँ यो बाटो चाहिँ तपाईँको बराजतिर जान्छ। यो बाटो चाहिँ अब यताबाट चाहिँ हामी रामपुरतर्फ जाने बाटो यताबाट। ल साथीहरू फाइनली चाहिँ नयाँ कोशी पुल आइसकेको छ है, हेर्न सक्नुहुन्छ नयाँ कोशी पुल आइपुग्यो। नयाँ कोशी पुल हेर्नु, तल टक्क सप्तकोशी बगिरहेछ साइडमा। यहाँबाट चाहिँ साइडको दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो अङ्कललाई पर्ख, अङ्कल आउनु
यार मरेर आइपुग्यो यार कोसी पुल त
हो। अनि यहाँबाट त अब खासै उकालो छैन नि त, छैन छैन।
छैन,
अब हाम्रो गन्तव्य सहजै छ नि त अब त हामीलाई, हो कि नहुनु न।
दुईवटा उकालो चाहिँ हान्नुपर्छ जस्तो लाग्छ कतिवटा छ।
अब धेरै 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 गाह्रो छैन अब हामीलाई अब। अनि यहाँ चाहिँ साथीहरू अब यो नयाँ पुलमा चाहिँ होइन, तपाईँहरूलाई मैले पहिला जानकारी दिएको थिएँ होला। यो नयाँ पुलमा चाहिँ पहिला पहिला विशेष जब त्यो टिकटक खुब एकपल्ट एकदम भव्य तरिकाले भाइरल भएको थियो नि टिकटकहरू, टिकटक चलाउने मान्छेहरूको घुइँचो थियो नि त। हो त्यति बेला चाहिँ यता साइडहरूमा आएर होइन, यता उता आएर अझ पनि यता सेल्फी हान्ने होइन, टिकटकहरू बनाउने, अब हुन्छ नि अब छोरा मान्छे छोरी मान्छेहरू आउने यतातिर हो खास चाहिँ। यो कोशीको नयाँ पुल होइन, यता उता टिकटक बन्दैछ साइड साइडमा। अनि यता फेरि अब कोही सेल्फी हान्दैछन्, कोही के गर्दैछन्, यस्तै यस्तै छ। अब हामी चाहिँ लगभग नयाँ पुल चाहिँ लगभग हामी कटिसकेका छौँ, हेर्न सक्नुहुन्छ पछाडि छ है। यहाँबाट कटेर चाहिँ यहाँ आइसकेका छौँ। साथीहरू अब चाहिँ नयाँ पुल कटिहाल्यौँ। नयाँ पुलको अब साइड साइडको चाहिँ यो के भन्छ डल्फिन होटल होइन, बेलुका नगरपालिका उदयपुर प्रवेश गर्नुभएकोमा तपाईँलाई हार्दिक स्वागत छ भनेर बोर्डमा लेखेको छ है। अनि यतातिर अब ठाउँ ठाउँमा रिसोर्टहरू छ है, यस्तो यस्तो छ, हेर्न सक्नुहुन्छ। दामी दामी छ रिसोर्टहरू त नि त। ल अब अङ्कल चाहिँ सरर जानुभएको छ, म पनि अब दुइटा हातले एउटा हातले चाहिँ सर्न सकिँदैन कि। ल साथीहरू है, अपडेटमा रहनु ल। नयाँ पुल कटिसकेर है यो यहाँबाट चाहिँ अब हामीलाई सोमबारे यहाँबाट चाहिँ रामपुर चाहिँ 10 किलोमिटर रहेछ है, यहाँ त 10 किलोमिटर लेखेको छ। नजर चाहिँ यस्तो छ कि दामी छ नि नजरहरू है, आहा यस्तो दामी। अब यति बेला चाहिँ 5 बजिसकेको छ नि त, अनि यति बेला 5 बजिसकेको नजर चाहिँ एकदम राम्रो हुन्छ क्या। अब पछाडि अङ्कल आउँदै हुनुहुन्छ है, नजर त यस्तो दामी दामी छ, नजर हेर्न सक्नुहुन्छ। यो त साइड साइडको नजरहरू है, दामी छ नजर चाहिँ। यति बेलाको दृश्यहरू हेर्न चाहिँ हजुरहरूलाई पनि साह्रै रमणीय रोचक लाग्न सक्छ है। अझ क्यामेरा क्वालिटी भएको भए चाहिँ तपाईँहरूले एकदम क्लियर भ्यूहरू देख्न पाउनुहुन्थ्यो होला। अब अहिले चाहिँ नि ल अहिलेको नजर यति, अब अलिक अगाडिबाट फेरि तपाईँहरूलाई अपडेट दिँदै गर्छु नि त। ल के पछि के भन्छ कोठु उदयपुर आइसकेको छौँ, स्यासेकाली न्यू इन्दिरा स्टाफ होटल यो रहेछ है। ल अब यहाँबाट चाहिँ हामी यो तपाईँको रामपुर जाने क्रममा चाहिँ है, यहाँ चाहिँ उता चाहिँ हाम्रोतिर पनि सोमबारे छ है, यतातिर पनि सोमबारे छ क्या है। अनि पहिला हामी काम गर्न आएको ठाउँ, काम गर्न आउँदाखेरि यहाँ बस्थ्यौँ क्या, यहाँनिर बस्थ्यौँ है, टक्कसँगले बस्थ्यौँ यहाँनिर। अनि काम गर्नु चाहिँ यताबाट जान्थ्यौँ तल कोसीको डिलतिर क्या। नजर त्यस्तै छ साथीहरू, हेर्न सक्नुहुन्छ है नजरहरू। अहिले चाहिँ मलाई अङ्कल टपिसक्नु भएको छ, अङ्कलले मलाई टप्नु भएको अहिले
कहाँ टप्ने यस्तो छ साइकल त।
हो। होइन सिट अलिकति अग्लो भएको चाहिँ सही हुन्थ्यो क्या अङ्कल। हाय हाय अब हेर्नु फेरि अब यहाँबाट सट्ट ओह्रालो आयो है सर। अब यो ओह्रालोमा चाहिँ पाइलो मार्नै पर्दैन, उहाँले पनि पाइलो मार्नु भएको छैन, टक्क खुट्टा मात्र अडाउनु भएको छ होइन। सर होस् त ओह्रालो वहीँसम्म चाहिँ उदयपुरसम्म चाहिँ यस्तै ओह्रालो भएदेखि चाहिँ हाम्रो साह्रै गजब हुन्थ्यो क्या। ल आनन्दै खुट्टा यसो गरौँ, आमा कतिको स्पिडमा कुदिरहेको छ है। अब बाइचान्स यहाँ ब्रेक लागेन भने साथीहरू होइन, ब्रेक लागेन, यहाँ चाहिँ ब्रेक लागेन भने सक्यो क्या फेरि। अहिले साइकल गति यति छ नि, साइकलको स्पिड अब आमामा है ल सक्नुहुन्छ। अनि बाइक जति कुद्छ अनि यस्तो ओह्रालोमा त सर हर कुद्छ क्या, दृश्यहरू हेर्नु नि त। ल अब हामी चाहिँ लगभग तपाईँको सोमबारे चतरादेखि पार्टीको अब रामपुर जाने क्रममा चाहिँ सोमबारे छेउ आइपुग्न लागेका छौँ। तपाईँहरूलाई चाहिँ यहाँ नजिकको स्कुल पनि देखाउनेछ है सर। यहाँबाट चाहिँ अब सबभन्दा अगाडि चाहिँ अलिक मै हुन्छु होला, किनकि मेरो साइकल स्पिड पनि निकै बढिरहेछ। रूपनगर 45 किलोमिटर, यहाँबाट रूपनगर चाहिँ 45 किलोमिटर रहेछ है साथीहरू। तपाईँहरूलाई चाहिँ यहाँबाट अब यहाँ सोमबारे छेउको तपाईँहरूलाई चाहिँ स्कुल पनि देखाउनेछु। स्कुल होइन, अब यहाँको स्कुल चाहिँ के छ भन्नुहुन्छ भने यहाँ स्कुल रहेछ है। अब स्कुलको नाम चाहिँ तपाईँहरूलाई पनि ठाउँ ठाउँको त भन्नु, यहाँ चाहिँ श्री महाकाली माध्यमिक विद्यालय चम्पापुर उदयपुरको यही हो है स्कुल चाहिँ यही हो।
माध्यमिक विद्यालय।
अब त्यहाँले क्यामेरा क्वालिटीले गर्दाखेरि देखिन सकिनँ, साइड होटलहरू छ। अब यस्तो घाउचरा घोजो छ। साइकलिङ यात्रा गर्नु पनि मजा आउँछ हौ साथीहरू, कम मजा आउँछ। गाडी घोडामा नै मजा आउँछ होइन अङ्कल? गाडी घोडाभन्दा साइकलमा मजा आउँछ है। त्यही त, दामी मजा आउँछ क्या। अनि हाम्रो अङ्कल सर कुदिराख्नु भएको छ, वाह हाम्रो अङ्कलले क्या मजा साथै कुदाइराख्नु भएको छ हेर्नु त ल। साथीहरू डुम्रीबाट आइसकेको छौँ, सोमबारे कटेर पनि डुम्रीबाट चोक यहाँ हेर्नु सक्नुहुन्छ है। यो चाहिँ डुम्रीबाटै आइसकेको छौँ। ल साथीहरू अब फोनमा स्टोरेज पनि खासै छैन, फुल भइसकेको छ। ल साथीहरू रात पऱ्यो हेर्ने। अब यो जङ्गलको बाटो अब सिसौली जाने यहाँबाट चाहिँ ठ्याक्कै 15 मिनट जस्तो लाग्छ। अनि हेर्ने जङ्गलको बाटो आइपुग्यो, ए वरिपरि जङ्गल छ है। डर पहिला भन्दा त खुल्लै छ। फाइनली अङ्कल घर आइपुग्यो सिसौली घाट है। उहाँ बाङ्गेबाट बाङ्गे टु उदयपुर सिसौली टप्पु आइपुग्यो। ए अङ्कल पनि यता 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 अझै हुनुहुन्छ है। अनि बुनु चाहिँ मेरो त बुनु होइन त। अनि हाम्रै कान्छी बुनु चाहिँ यता होमवर्क गर्दैछिन्। कान्छी बुनु होमवर्क गरेको हो?
होइन।
कति कक्षामा पढ्छ तिमी?
5।
पाँचमा।
हजुर।
स्कुलको नाम भनिदेऊ न।
श्री कोशी मा, म इङ्ग्लिसबाट भनौँ।
ल इङ्ग्लिसबाट भन त।
Shri Koshi secondary school, Chakrapur.
Chakrapur हो। अनि तिम्रो नाम भनिदेऊ, नाम पनि भनिदेऊ।
Samriddhi Majhi.
हो। ल साथीहरू अब हामी चाहिँ फाइनली अब आइहाल्यो है। आमामा साइकलमा भन्नुहुन्छ भने ओह्रालोमा त यस्तो स्पिड कुदेको थियो तपाईँहरूले होइन। अब त्यो अगाडिको क्लिपतिर पनि अवश्य हेरि नै हाल्नुभयो।